यो पानी पनि जमाइयो अलि लाएर।
अनि यो पिँडालुको नाश हुन्छ नि त।
होइन, यो यसो दुःख पोइ काँडो सार्की भने जस्तो। यस्तो हेर्नु न, यी चिजहरू सुकेर अब यो फल्न सुरु भएको चिज।
मोबाइल नम्बर मलाई दिनु।
मेरो हजुर 9860।
हेरौँ।
अब अर्को प्लास्टिक लाएर
होइन, बालु हाल्नु।
मुनि चाहिँ बाल्लो हो कि यता चाहिँ प्लास्टिक यहाँ
ठोकिँदैन, त्यता ठोकिँदैन।
यो भरि।
यो प्लास्टिक पोखरी थियो क्या, प्लास्टिक पोखरी।
यो किन रहेछ? कतिमा बन्यो यो?
यो चाहिँ तपाईँको
यहाँ आउनु पर्यो। पानीको व्यवस्था अब हुँदैछ।
के छ भनेर भन्नुहुन्छ अब? छ त नि यस्तो सुगर।
अब यो मन यो तरकारी त्यो ठुलो अरे क्या, मोटो टाट्नु ठोक्ने बेला भयो।
दरबार खत्री भन्थ्यो, अब बुढो मान्छे पठाइदिइहाल। यत्रो। अनि डोरी बाँधेर भएछ।
अब यो चाहिँ
हस्, यो दलबहादुर खत्रीले ल ठिक छ त्यसो भए।
यो चाहिँ के च्याउ खेती हो?
यहाँ कुखुरा सबै गरेर यो रामप्रसाद गाउँपालिका तपाईँ हिँड्नु भएको छ, खासै छ तलतिर सुँगुर।
छैन छैन।
अब उहाँ सुक्खा त कोही पाइन्छ छैन, समस्या हाम्रो यो हो। तर अब हामी एक महिनाभित्रमा ल कुखुरा हेर्न आउँछ यहाँ। अब ल
कति पाल्नु भएको थियो?
हजुर, ए 150 150 भन्छु।
कति छन्?
ठिक छ, आज तल पानी खानु
आफ्नै यही कुखुराको र बाख्राको मात्रै हो,
गोठमल।
प्राङ्गारिक मल।
अर्को लाउँदिनँ म।
यहाँ प्रायः कुखुरै मात्रै अब
होइन, यसैले पुगिहाल्छ। उयो तपाईँको डेफीको 3 डेफीको हुँदो रहेछ यो कुखुराको।
कुखुराको।
कुन जात हो यो?
एउटै हो।
अब अहिले यो कृषि क्षेत्रको लागि वडामा यो वडाले आवश्यक बिउ मल व्यवस्था गरेका छौँ। यो हुने यो गर्दै गरेको काम चाहिँ अलिकति यो प्रधानमन्त्री आधुनिक कृषिकरणबाट सञ्चालित हो, त्यसमा हामीले आवश्यक सरसफाइ गरेका छौँ। अब यहाँ यी हेरिहाल्नुभयो, टमाटर, खोर्सानी, कोपी यहाँ हुने यो। अब यो सन्तलाको त यसो उहाँले लगाइरहनु भएको छ। अहिले गर्न खोज्नु उहाँको चाहिँ खोर्सानी, टमाटर, कोपी।
प्रसाद राई गाउँपालिकाले यसपालि गाउँपालिका बजेट अन्तर्गत हामीले एक वडा एक तरकारी सिकाइ केन्द्र हाम्रो कार्यक्रम रहेको छ, जसमा हाम्रो 10 लाख जम्मा बजेट थियो। जसमध्ये हामीले 5वटा वडामा यसपालि हामीले तरकारी सिकाइ केन्द्रको लागि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। जसमध्ये आज हामी वार्ड नम्बर 5मा हाम्रो तरकारी सिकाइ केन्द्रहरू हाम्रो लगभग अब पूर्ण अवस्थामा बनिसकेका छन्। र यो हाम्रो मोटामोटी यो हाम्रो 8 देखि 10 रोपनीको क्षेत्रफलमा काउली, बन्दा, गोलभेडा अनि धनियाँ सागको चाहिँ हामीले कृषक समूह मार्फत अहिले चाहिँ खेती गरिरहेका छन्। अब हाम्रो चाहिँ यसमा हाम्रो तरकारी यो सिकाइ केन्द्र अन्तर्गत हामीले यो ग्रिन हाउसहरू, ग्रिन नेटका कुराहरू, त्यसपछि मोहनी पासोहरू, अनि यहाँबाट हामीले यो स्थापना गरिसकेपछि यहाँबाट किसानहरूले यहाँबाट सिकेर आफ्नो घर खेतबारीमा पनि सजिलो रूपमा आफ्नो उत्पादनमा जोड दिन सक्नुहुन्छ।
छ। अब यहाँ मैले चाहिँ अहिले कति थोक लगाएको छु भनेदेखि टमाटर, कोपी, बैगुन अनि खोर्सानी, अकाबारे, धनियाँ, मेथी, यति नै छ। यतिलाई अब उहाँहरूले गरिदिनु भएको पहलमा धेरै धेरै धन्यवाद छ। मैले अब आफ्नो जाँगर अनुसार कसरी सक्छु होइन, आफ्नो विवेक अनुसार यो गर्ने क्षमता कतिसम्म पुग्छ, अब उहाँले त अब यसो देखाइदिनु भयो। मैले चाहिँ अनिखेर गाउँलाई, मेरो समूहलाई ती बेर्नाहरू, टमाटरका, कोपीका सबैलाई मैले बाँडेको छु।